सूर्यदर्शन सहकारीको विषयमा त अनुसन्धानले पनि रवि लामिछानेको र पनि ल्याउन सकेका छैन।
रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणमा मुछिएका छन्। विभिन्न तथ्य प्रमाणहरू पनि केही मिडियाहरूले सार्वजनिक गरेका छन्। त्यो सत्य असत्य के हो छानबिन हुँदै गर्दाखेरि थाहा होला।
रवि लामिछानेको विषयमा जुन तपाईँहरूले सहकारीको विषयमा भन्नुभयो, म एउटा कानुन व्यवसायीको हैसियतले मैले कसैले भनेर होइन, मैले सो अध्ययनको लागि उहाँका टोटल फाइलहरू लिएर आएँ, अध्ययन गरेँ र अध्ययन गरेर लिएर आउँदाखेरि मैले के फेला पारेँ त्यसमा भने, जब गोर्खा मिडिया प्राली गठन भयो, गोर्खा मिडिया प्रालीको स्थापना भएको 8 महिना 29 दिन पछाडि रवि लामिछाने गोर्खा मिडिया प्रालीमा जानुभएको छ। गोर्खा मिडिया प्रालीले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीबाट 8 महिना 19 दिन अगाडि नै ऋण लिएर आएको छ। अब उहाँ त्यहाँ कति बस्नु भएको छ भन्दा 5 महिना 27 दिन बस्नु भएको छ। 5 महिना 27 दिनमा अहिले सदनमा कानुन बनाउनु पर्ने मान्छेहरूले, स्याल हुइयाँ गर्ने मान्छेहरूले देखाइदिनु पर्यो 5 महिना 27 दिन त्यहाँ रवि लामिछाने बस्दै गर्दा त्यो कुन दिन चाहिँ कति रकम आएछ त। नेपाली काङ्ग्रेसले अहिले सहकारी पीडितहरूको पीडा बोध गरेर त्यो पीडामा मलम लगाउनको लागि यो समस्या, यो कुरो उठाएको अवस्था होइन। तपाईँले स्थापना गरेको मिडिया हाउसको विषयमा तपाईँको मिडियामा काम गर्न आउने एउटा श्रमजीवी पत्रकारले कहाँबाट पैसा लिएर आइस र तैँले यो स्थापना गरिस् भनेर भनिराख्ने त्यो हैसियत गर्छ, राख्छ कि राख्दैन? रवि लामिछानेले त्यो सोध्न सक्थे गोर्खा मिडिया प्रालीका अध्यक्षलाई? सक्दैन थियो नि। उनी जब 8 महिना 29 दिन पछाडि गोर्खा मिडिया प्रालीमा जानुभयो, त्यस पछाडि उहाँले आफ्नो पारिश्रमिक बापत गोल्डन सेयर भनेर लिनुभएको अवस्था छ, त्यो पनि उहाँले छोडिदिनु भयो। अब रह्यो कुरा सदनमा फेक ढङ्गले पेस गरिएको विषय, उहाँले लिखत गर्नुभएको छ, त्यो पैसा पनि उहाँकोमा आएछ। कहाँबाट कहाँ आएछ भन्दा ग्लोबल ब्याङ्कमा आएछ भन्ने, ग्लोबल ब्याङ्कले त भनिदिइसक्यो 1 रुपियाँ पनि आएको छैन। त्यहाँ भएको विषय
जस्तो केही मिडियाहरूले तथ्य प्रमाणसहित भनेर प्रकाशित गरे नि, ती सबै प्रमाणहरू भनेका कागजहरू चाहिँ सबै फेक थिए भन्ने हो।
कान्तिपुर मिडियाले जे जे कुराहरू छाप्यो हाम्रो सदनका, त्यो पनि मेन स्ट्रिमको पार्टीका महामन्त्रीले त्यही त्यही वाचन गर्ने यो गलत अभ्यासको अभ्यास चाहिँ सदनमा पनि भयो। कान्तिपुर मिडियाले छापेको विषय भनेको के हो भन्दा कान्तिपुर मिडियाले सुप्रिम सहकारी र त्यस पछाडि सूर्यदर्शन सहकारीको पैसा हिनामिना गरे भनेर भन्दै गर्दा तपाईँहरूले कुनै दिन कान्तिपुर मिडियाले छाप्दै गरेका प्रमाणहरूमा रवि लामिछानेले सबभन्दा पहिला सहकारीमा सदस्य भएको र सदस्यताका लागि फर्म भरेको फर्म भेट्नु भएको छ, केवाइसी फारम भेट्नु भएको छ, कर्जा माग गर्नका लागि पेस गरेको गोर्खा मिडिया प्रालीको त्यो सञ्चालकको माइनुटमा रवि लामिछानेको नाम भएको र त्यो माइनुटमा दस्तागत भएको तपाईँहरूले भेट्नु भएको छ। ऋण माग फारममा काहीँ कतै रवि लामिछानेको तपाईँले सही देख्नु भएको छ, दस्तखत भएको देख्नु भएको छ, केवाइसी फारम कतै छ, उहाँको प्रमोसरी नोट कतै भेट्नु भएको छ, उहाँको फ्यामिली विवरण काहीँ छाप्न सकेको छ। यी चिजहरू छाप्न नसकेर सधैँभरि ब्लेम मात्रै लगाइरहँदा तपाईँको कतिसम्म देखिन्छ या भने नि अनुसन्धानको क्रममा सूर्यदर्शन सहकारीको विषयमा त अनुसन्धानले पनि रवि लामिछानेको र पनि ल्याउन सकेका छैन। त्यहाँ 27 जनाको जाहेरीको विषयलाई लिएर आएर हाम्रो महामन्त्रीज्यूले बेसरी उफ्रिनु भएको थियो, एउटा मेन स्ट्रिमको पार्टीको महामन्त्रीले, त्यो जाहेरी पनि के रहेछ भनेर मैले त्यो जाहेरीको विषय पनि हेरेँ। त्यो जाहेरी किन दर्ता गरेनछ प्रहरीले भनेको त जाहेरी दिन जाने मान्छेहरूसँग आफूले रकम जम्मा गरेको कागजै छैन, बिना प्रमाणको जाहेरी प्रहरीले दर्ता गर्छ। अब रह्यो सुप्रिम सहकारीमा। सुप्रिम सहकारीको विषय कस्तो देखिन्छ भने जतिखेर रवि लामिछाने गोर्खा मिडिया प्रालीमा जानुभएको छैन त्योभन्दा अगाडि नै रवि लामिछानेको नाममा भाउचर भरिएको छ, भाउचरमा रवि लामिछाने भनेर एक ठाउँमा नाम लेखिदिएको छ। के यो मुलुकमा त्यो गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री मात्रै रवि लामिछाने छन्, अरू छैनन्, अरू मान्छे हुन सक्दैनन्? अनि त्यो पनि लेखिदिए कसले भन्दा त्यही सुप्रिम सहकारीको सागर केसी भन्ने व्यक्तिले। अब सागर केसीले होइन है उहाँले के लग्या होइन भनेर भनिसके आफ्नो बयानमा भनेपछि अब यो विषयमा अब थप प्रमाण चाहिँ के दिनुपर्ने हो क्या?
त्यो पैसा आएको विषय छ नि, रवि लामिछानेको खातामा करोडौँ पैसा आएको, त्यो विषय चाहिँ के त अनि?
सुन्नु न, तपाईँले कुन खातामा पैसा आयो देख्नुभयो? तपाईँले भन्न खोज्नु भएको लिखतको विषय होला। त्यो तपाईँले जुन कम्पनी गोर्खा मिडिया प्रणालीबाट उहाँले सेयर सदस्य छोड्दै गर्दाखेरि 2 करोड रुपियाँको बुझेको भनेर तपाईँले इङ्गित गर्न खोजेको हो भने हाम्रो कानुनमा, हाम्रो कम्पनी सञ्चालनमा र हाम्रो कम्पनीको सेयर ट्रान्सफरको विषयमा कस्तो खालको प्रावधान छ भने त्यहाँ तपाईँले लिएर गएर सिधै पैसा जम्मा गरेको देखाउनु पर्दैन। एउटा भाउचर भरेर त्यो गरेको के हो फेरि त्यो पनि स्पष्ट गरिदिन्छु म। एउटा भाउचर भरेर पेस गर्दै हुन्छ। त्यहाँ गरेको के हो भन्दा सूर्यदर्शन सहकार उसले रवि लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीले 2 करोडको चेक काट्यो। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नुहोला। 2 करोडको चेक काट्यो, त्यो चेक के गर्यो भन्दा उसले ग्लोबल आइएमई ब्याङ्कमा लगेर जम्मा गर्यो। तर त्यो चेकमा के थिएन भन्दा खातामा रकम थिएन, पर्याप्त रकम थिएन। त्यो किन गरिएको थियो भन्दा जस्ट नामसारीको प्रयोजन समाप्त गर्नका लागि मात्रै गरिएको थियो। उहाँसँग त्यो पैसा खातामा आएर अनि खातामा आएको स्योर हुनुपर्छ भन्ने हाम्रो कम्पनीमा कहीँ पनि त्यो व्यवस्था छैन।
जस्तो तपाईँले रवि लामिछानेसँग सम्बन्धित सम्पूर्ण कागजपत्रहरू ल्याएर हेरेँ मैले, एज अ अधिवक्ताको हिसाबले भन्नुभयो, भनेपछि रवि लामिछाने दोषी देखिने सहकारी प्रकरणमा ठगेको आरोप जुन छ उहाँमाथि त्यो पुष्टि हुने कुनै तथ्य प्रमाणहरू छैन भन्ने तपाईँको दावा हो?
अहिलेसम्म जुन कागजपत्रहरू मैले प्राप्त गरेको छु, पछिल्लो अनुसन्धान फेरि अगाडि बढेको छ जस्तो मलाई लाग्दैन र अहिलेसम्म मैले अनुसन्धान अधिकृतहरूले ल्याएको अनुसन्धानबाट र मैले प्राप्त गरेको कागजबाट उहाँको कुनै पनि संलग्नता म देख्दिनँ। सुप्रिम सहकारीको हकमा उहाँको नाम चाहिँ रवि लामिछाने, उहाँको नाम नभनौँ, रवि लामिछाने भनेर भाउचरहरूमा राखिदिएको छ। यदि त्यसो भन्ने हो भने म तपाईँहरूलाई नै क्वेसन गर्छु, ल तपाईँको नाम कुनै अमुक सहकारीले कुनै भाउचर लेखेर भरिदियो र त्यसबाट पैसा चाहिँ उसले अन्त ट्रान्सफर गर्यो भने त्यो दायित्व तपाईँमा हुन्छ? त्यो दायित्व त तपाईँमा हुँदैन। जो मान्छेले भाउचर भरे उसले नै भनिसक्यो होइन भनेर, भनेपछि त्यो दायित्व कसरी वहन गराउने उहाँलाई? अब उहाँले अब देखाउनु पर्ने चाहिँ के बाँकी त? अब मैले अघि नै भने सहकारीको सदस्य भएदेखिबाट ऋणी हुँदासम्म थुप्रै 11वटा कागजहरू चाहिन्छ। 11वटा, मलाई अरू केही पनि चाहिँदैन। सूर्यदर्शन र सुप्रिम सहकारीले ऋणी सदस्य हुनका लागि उहाँलाई निर्णय गरेर सदस्यता दिएको कागज देखाइदिए भयो, उहाँले सदस्यता माग गरेर फारम भरेको फारम देखाइदिए भयो, अनि उहाँको सदस्यता नम्बर कति हो? सहकारीमा सदस्यता नम्बर हुन्छ साथीहरू, सेयर सदस्य नम्बर हुन्छ। त्यो सेयर सदस्य, किनभने सहकारीमा 3 प्रकारका सदस्यहरू हुन्छन्, एउटा ऋणी सेयर सदस्य, एउटा जम्मा गर्ने सेयर सदस्य र एउटा सञ्चालक सेयर सदस्य हुन्छन्। उहाँ कुन सेयर सदस्य हो, उहाँको सेयर सदस्य नम्बर कति हो देखाइदिए हुन्छ नि त। हामीले पटक पटक भनिसक्यौँ यो विषय, त्यो नदेखाउने। अनि कान्तिपुरले जे जे छाप्यो त्यही त्यही कुरो हुँदा हुँदा जतिखेर उहाँ कार्यकारीको हैसियतमा हुन्थ्यो गोर्खा मिडिया प्रणालीमा, गोर्खा मिडिया प्रणालीमा कार्यकारीको हैसियतमा हुँदै गर्दा भएको अडिट रिपोर्टमा गरेको सिग्नेचरलाई लिएर आएर तैँले खाएकै हो भनेर प्रमाणित गर्न खोजिदियो। योभन्दा लज्जास्पद कुरा कानुन बनाउने मान्छेहरूले गरेको, यो लाज पनि लजाउने कुरा भन्छु कि म। कानुन बनाउने मान्छे हो नि उनीहरू त। रवि लामिछानेलाई टार्गेट बनाएर किन यो समिति गठन गरियो? यो समिति गठन गर्न कसले बढी भूमिका खेल्यो? समिति गठन गर्नुपर्छ भनेर सदनमा कसले बढी आवाज उठायो? तपाईँहरू सबैलाई जानकारी छ। नेपाली काङ्ग्रेसले अहिले सहकारी पीडितहरूको पीडा बोध गरेर त्यो पीडामा मलम लगाउनको लागि यो समस्या, यो कुरो उठाएको अवस्था होइन। यसको पछाडिको राजनीतिक कारण के हो भने नि, यसको पछाडिको राजनीतिक कारण आजसम्म नेपालमा एउटा अर्को डेमोक्रेटिक पार्टीको जन्म भएको अवस्था थिएन, जसमा आम युवाहरूको क्रेज पनि होस्। तर रवि लामिछाने उदाउँदै गर्दा नयाँ डेमोक्रेटिक पार्टीको उदय भयो। नेपाली काङ्ग्रेस लगायतका हामी डेमोक्रेटिक पार्टी हौँ भन्ने हामीलाई आफूलाई डेमोक्रेसीको चाहिँ मसिया ठान्नेहरूको लगभग लगभग आधी उधी सटर बन्द भएको अवस्था छ। र रवि लामिछानेले पछाडि आएर हामी सटर बन्द गरिदिन्छौँ भन्नुभयो। सटर बन्दै त नहोला, तर सटर थोरै टाढ पर्ने अवस्थामा पुग्या हुनाले त्यसबाट डराएर जसरी पनि यो सर्पलाई हामीले टाउकोमा नहानी सर्प मर्दैन, हाम्रो लागि यो कालोकोट विष बोकेर आएको सर्प सरह भयो। त्यसकारणले रवि लामिछानेलाई हिर्काइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याइयो भने फेरि पनि हामी अर्को 20औं वर्ष हामी राज गर्न सक्छौँ भन्ने भित्री कुरा चाहिँ उनीहरूको राजनीतिक कुरा चाहिँ त्यो हो। जुन पार्टीले 21 सिट ल्याइसकेका छ, जनताको बिचमा स्थापित भइसकेका छ, पार्टी देशभरि पुगेको अवस्था छ, उसका पालिका गठनहरू भएको छन्, उसका वडाहरू गठन भएको छन्, क्षेत्रहरू गठन भएको छ, जिल्ला गठन भएको छ, प्रदेश गठन भएको छ, सबै गठन भएर एउटा सङ्गठन विस्तार भइसकेको अवस्था छ। रवि लामिछाने जाँदै गर्दा तपाईँको त्यहाँ हजारौँ रवि लामिछानेहरू जन्मिएका छन्। पार्टी हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटबाट 7 सिटमा आउला, तर पार्टी मर्दैन। यो कुरोमा चाहिँ मैले विश्लेषण गर्ने कुरा त्यति नै हो।